हामी सबैले लाग्नुपर्छ। यो विद्यालयले मात्रै लागेर पनि हुँदैन, नगर प्रमुख मात्रै कराएर आएर पनि हुँदैन, स्वास्थ्य शाखा मात्रै कराएर आएर पनि हुँदैन, केही सङ्घ संस्था मात्रै तपाईँको सक्रिय भएर हुँदैन। प्रत्येक घरका हामी अभिभावकहरू हाम्रो ठुलो भूमिका छ। हाम्रो छोराछोरी कहाँ जाँदैछन्, के गर्दैछन्, उनीहरूको आनी बानी र बोलीचालीमा कस्तो खालको बदलाव आइराखेको छ या छैन, के हुँदैछ भनेर हामीले हेर्नु जरुरी छ। हामी जति नै व्यस्त भए पनि है, हाम्रा श्री सम्पत्तिभन्दा ठुलो हो हाम्रा छोराछोरी। त्यसले गर्दाखेरि हाम्रो छोराछोरीको अभिभावकत्व हामीले चाहिँ निभाउनुपर्छ। उहाँहरूको चाहिँ उनीहरूको होइन गाइडेन्समा कुनै पनि किसिमको कमी कमजोरी हामीले देखाउनु हुँदैन भन्छ। यहाँहरू सबैलाई यिनै कुराहरू सुनाउनका लागि, यो नजानेको कुरा सुनायो भनेर पनि होइन, यो जानेकै कुरा पनि हुनसक्छ, तर जानेको कुरा पनि गर्नु चाहिँ पर्यो है। हामी सबै जान्ने रहेछौँ, नेपालमा यति धेरै जान्ने मान्छेहरू रहेछ, सबै विद्वानै विद्वान। अहिले यहाँ माइक दियो भने सबैले के घन्टा भाषण गर्छ, मभन्दा राम्रो राम्रो, तर त्यो नलेजलाई चाहिँ, त्यो ज्ञानलाई चाहिँ हामीले अभ्यासमा कहिले ल्याउँदैनौँ। वृक्षारोपण वृक्षारोपण भनेर हामीले पुस्तकमा पढ्छौँ, पढाउँछौँ, तर विद्यार्थीलाई कहिले बिरुवा देखाउँदैनौँ है। के हो त वृक्षारोपण? प्र्याक्टिकल छैन। त्यसले गर्दाखेरि धरानमा प्र्याक्टिकल पनि भइराखेको छ। धेरै विद्यालयहरू सहभागी भइसक्नु भएको छ। मिडिया मार्फत अन्य विद्यालयहरू पनि सहभागी भइदिनका लागि म आग्रह गर्दछु, आह्वान गर्दछु। धरान एउटा यस्तो सहर बनेको छ अहिले। धरानमा चाहिँ नि हामी सबै मान्छे मिलेर काम गर्ने एउटा संस्कारको, एउटा संस्कृतिको त्यो चलनको सुरुवात गरेका छौँ। धेरै ठाउँबाट मानिसहरू त्यो हाम्रो चाहिँ नि मिलिजुली हामीले गरेको कामलाई हेर्न आउनुहुन्छ। तर अझै पनि धरानमा सबै मान्छेहरूले श्रमदानमा सहभागिता देखाउनु भएको छैन। विविध कारणहरू हुन सक्छन्, पार्टीको कारणले पनि हुन सक्छ। केही पार्टीहरूले श्रमदानमा गएछ भने तेरो सदस्यता खारेज गरिदिन्छु भनेर उर्दी पनि गरेका छन् अरे, होइन? यो श्रमदान भनेको हर्क साम्पाङको घर बनाउने अभियान होइन है। यो श्रमदान भनेको धरान बनाउने अभियान हो, नेपाल बनाउने अभियान। त्यसमा यहाँहरू पनि आउनुपर्छ। प्रत्येक शनिबारलाई हामीले श्रमबार भन्छौँ, शनिबार भन्न छोड्यौँ। कुनै पनि त्यस्तो शनिबार छैन जुन शनिबार चाहिँ हामी घुम्न जान्छौँ, त्यो छैन। यहाँ नियमित रूपमा श्रमदान गर्न आउनुहुने श्रमदाताज्यूहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। तपाईँहरूको प्रशंसा जति गर्दाखेरि पनि कम छैन। एक रुपियाँ पनि पैसा नपाइकन, भत्ता नपाइकन एक एक वर्षभन्दा धेरै समयसम्म श्रम गर्ने श्रमदाताहरू पनि मेरो सामुन्ने हुनुहुन्छ तपाईँहरू यहाँ है। तपाईँहरूको त्यो लगाव, तपाईँहरूको त्यो देश प्रेम, तपाईँहरूको त्यो योगदान धरानले सदा सदा स्मरण गरिरहनेछ। हामी श्रमदानबाटै थुप्रै थुप्रै कामहरू गरेर अगाडि बढिरहेका छौँ। यहाँनिर तपाईँको यो ओसोको पुल अगाडि हामीले चाहिँ नि बिजुली निकाल्दैछौँ अलिक ठुलो मात्रामा। त्यो बिजुली उत्पादन भइसकेपछि हामी यतैतिर वितरण गर्नेछौँ निःशुल्क। त्यसमा पनि तपाईँहरू पनि आउनु पर्यो है। खालि हर्क साम्पाङ आउँछ, उसको केही समूह साथीहरू आउँछ भनेर तपाईँहरूले रमिता हेरेर ठुलो ठुलो हेरेर हुँदैन। तपाईँको घरको छेउमा नगर प्रमुखले एक वर्ष अगाडिदेखि श्रमदान गरिरहेको छ, ढुङ्गा बोकिरहेको छ, तर तपाईँहरूले कानमा तेल लगाएर आँखामा पट्टी बाँधेर बसिराख्नु भएको छ भने तपाईँलाई मैले धरानवासी भन्ने नभन्ने भन्ने कुरा पनि मैले सोच्नुपर्ने हुन्छ। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अलिक पिरो बोल्छु तर तिखो बोल्छु, सत्य बोल्छु। सत्य बोलेकै कारणले म विवादमा पनि तानिन्छु धेरै। यतिखेर मन्दिर र चर्चको विषयले पनि निकै तपाईँको चाहिँ नै माहौल तातिएको छ। म यो देशको प्रधान न्यायाधीश होइन, म यो देशको न्यायाधीश होइन, म जनप्रतिनिधि हुँ। जनताको प्रतिनिधि भन्ने बित्तिकै सबै धर्म मान्ने मान्छेको प्रतिनिधि, सबै जातिको प्रतिनिधि, सबै सम्प्रदायको प्रतिनिधि, सबै समुदाय र समूहको प्रतिनिधि हो म। त्यसले गर्दाखेरि मैले गरेको निर्णयले होइन त्यो खालको विवाद उत्पन्न हुनु हुँदैन भनेर मैले त्यो विषयलाई, यो चर्च र मन्दिरको विषयलाई चाहिँ अदालत जानु भनेर भनेको यहाँनिर भइराखेको छ। तर मलाई फरक पर्दैन है। सत्यको सामु है मात्रै म झुक्ने हो, अरू कसैको सामु झुक्दैन। अर्को सामु त्यस्तो चिज हो, त्यो पनि बुझिरहेको। म मिडिया मार्फत ती अतिवादीहरूलाई भन्न चाहन्छु जो चाहिँ अहिले अनेक परेको अनाप शनाप बकेर चाहिँ यो त्यो भनेर चाहिँ समाजलाई भाँड्न चाहिराख्नु भएको छ। म चिन्दछु ती मानिसहरू पार्टीका झोलेहरू हुन्, तर अहिले अब कुनै पनि कुराले चाहिँ अर्को साम्पाङलाई पछि पार्न नसकेपछि धर्मको कुरा उचालेर त्यसलाई डाउन गर्नुपर्छ भनेर लागेको होला। तर अर्को साम्बाङ भनेको त्यो चिज होइन। म सिर्फ एउटै कुराको अगाडि झुक्छु, त्यो भनेको सत्य है। मेरो बोली जहिले पनि तिखो तिरो छ, तर म सत्य बोलिरहन्छु, सत्य बोलिरहन्छु। सत्य बोल्नु होइन नै मेरो चाहिँ जन्मसिद्ध अधिकार पनि हो, स्वभाव पनि हो। यो खालको चाहिँ यो अहिले जुन यो खालको निकालेको छ है, यस्तो उस्तो भन्ने, यो भन्ने त्यो भन्ने होइन, हिन्दूले इसाईलाई, इसाईले हिन्दूलाई चाहिँ गाली गर्ने है, यो देश हामी सबैको हो। यहाँ एउटै जाति, एउटा मात्रै धर्म, एउटा मात्रै वर्ग, एउटा मात्रै छैन। यहाँ यो हामी सबै मिलेर बस्ने एउटा चाहिँ त्यस्तो खालको एउटा सहिष्णुता र त्यस्तो खालको एउटा चाहिँ मिले महत्त्वको चाहिँ होइन मिलजुलको एउटा समाज हो। यो समाजलाई भाँड्नका लागि केही राजनीति गर्ने फटाहरू आएका छन्, त्यहाँबाट पनि हामी सबैजना सावधान हुनु जरुरी छ। हाम्रो नेपाल पछि पर्नुमा तिनवटा कारण छ। एउटा कारण पार्टी, अर्को धर्म, अर्को जाति। यी तिनवटा कारणले हामी कहिले मिल्दैनौँ। कोही एमाले भनेर हिँड्छ, कोही माओवादी भनेर हिँड्छ, कोही ए के भनेर हिँड्छ, के भनेर हिँड्छ। हामी कहिले नेपाली हौँ भनेर भन्यौँ हामीले? त्यो चन्द्र सूर्य ध्वजालाई हामीले सम्झ्यौँ कहिले? जुन ध्वजाले चाहिँ हामीलाई अन्तर्राष्ट्रिय जगतमा नेपालको तपाईँको चाहिँ प्रतीकको काम गरेको छ, नेपालीलाई चिनाएको छ, त्यो झन्डा बोक्नुमा त हामीलाई चाहिँ गर्व नै छैन है। यो धर्म ठुलो, त्यो धर्म ठुलो, तेरो भगवान ठुलो कि मेरो भगवान ठुलो, के थाहा मलाई त, के थाहा, मलाई त थाहा छैन, मलाई त देखाएको छैन, खोइ के ठुलो। म आफू चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म चाहिँ किराँती कुलको मान्छे हो, यो पनि भन्न चाहन्छु। आज यो विषय उठान भइरहेकै छ, त्यसले गर्दा मैले बोल्नै पर्छ। यो लागु औषध मात्रै भनेर गाह्रो हुँदैन है। म सबैको भगवान, सबैको ईश्वर, सबैको के के थोको सबैलाई म समान रूपमा चाहिँ म होइन तपाईँको चाहिँ आदर गर्छु, सम्मान गर्छु। मेरो दृष्टिकोण सबैप्रति समान छ। म कसैलाई पनि नजिकको कसैलाई टाढा भनेर विभेद म गर्दैन। तर केही अतिवादी मान्छेहरू दिन रात लागिरहेछन् है, दिन रात लागिरहेछन्। त्यहाँबाट पनि तपाईँ हामी टाढा रहन सक्नुपर्दछ, सिक्नुपर्दछ। डेङ्गुले हामीलाई तनाव दिइराखेको छ यतिखेर, सबैजना बिरामी, सबै बिरामी। त्यसले गर्दाखेरि आज डेङ्गु विरुद्धको हाम्रो सचेतना पनि छ। साथै हामी चाहिँ नि सर्च एन्ड डिस्ट्रोय गर्छौँ। सर्च एन्ड डिस्ट्रोय भनेको त्यसलाई खोजेर त्यसको चाहिँ फुल लार्भा नाश गर्ने भन्ने काम पनि हामी गर्छौँ। त्यसले गर्दाखेरि हामीले एउटा चाहिँ ब्यानर पनि नगरपालिकाकै चाहिँ आयोजनामा एउटा ब्यानर लिएर हामी यहाँ उपस्थित पनि भएका छौँ। पानी प्रशस्त खाउँ, हुन त धरानमा पानीको दुःख छ, तर यतिखेर त छैन। पानी प्रशस्त खानुपर्छ, झोल पदार्थ प्रशस्त खानुपर्छ। जहिले पनि सकारात्मक सोच विचार राखौँ। हाम्रो घर अगाडि, आँगन अगाडि फोहोर मैला नगरौँ। म जहिले यो बाटोमा बिहान बेलुकै हिँड्छु है, श्रमदानमा जाँदाखेरि बिहान बेलुकै हिँड्छु। छेउछाउको तपाईँको छैन त्यो फोहोरहरू पनि यहाँका आसपासका दोकान चलाउने साथीहरूले, महानुभावहरूले टिपेर चाहिँ डस्टबिन पनि यहाँ 3-4वटा मैले दिएको थिएँ, कता छ, उ त्यहाँ रहेछ एउटा होइन, त्यो डस्टबिनमा लाउने गरौँ। त्यति गर्दाखेरि तपाईँको काम त्यत्रो बितेर जाँदैन है। हामीले चाहिँ एउटा फोहोर कहाँनिर व्यवस्थापन गर्ने भन्ने त हामीलाई थाहा रहेनछ, अनि कसरी हामी सभ्य र शिष्ट बन्न सक्छौँ त? कसरी विकास गर्ने देशको? एउटा फोहोर त हामीले व्यवस्थापन गर्न सक्दैनौँ। एउटा चाहिँ अब मच्छरले हामीलाई चाहिँ नि खतम बनाइसक्यो है। जुन मच्छर चाहिँ 15 दिन मात्रै बाँच्दो रहेछ। अघि पनि हाम्रो नगरपालिकामा ठुलो छलफल थियो त्यो बारेमा, एउटा टिएलहरूको ठुलो अन्तर्क्रिया जस्तो कार्यक्रम पनि थियो। डेङ्गु भनेको 15 दिन मात्रै बाँच्छ अरे। त्यो 15 दिन मात्रै बाँच्ने मच्छरले है हामी चाहिँ झन्डै झन्डै अब 80-90 वर्ष बाँच्ने मान्छेलाई खतम बनायो होइन, यत्रो सानोले खतम बनायो। किन खतम बनायो भन्दाखेरि हामीले कहिले बुझेनौँ है। के भन्छ भन्छ, ए यस्तो कुरा के गर्नु भन्छ, बरु अर्को कुरा गरे प्याप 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 भन्यो है। प्याप प्याप भनेको चाहिँ त्यो केही न अर्थ न अर्थको कुरा गर्दै बस्छौँ हामी। तपाईँले यसो विचार गर्नु कि हामी चाहिँ नि जब बिहानदेखि बेलुकासम्म बोल्छौँ त्यो बोलीको के अर्थै हुँदैन क्या। प्याप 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 गऱ्यो है, भातको कुरा गऱ्यो, लुगाको कुरा गऱ्यो, फल्नाको कुरा गऱ्यो, ढिस्काको कुरा गऱ्यो, खोइ त योजनाको कुरा, खोइ त कामको कुरा, खोइ त श्रमको कुरा, खोइ त उत्पादनको कुरा, खोइ त हाम्रो एकता र सशक्तिकरणको कुरा, खोइ सुधारको कुरा, खोइ विकासको कुरा, कहीँ छैन। त्यसले गर्दा धेरै अत्तात्ता पनि नगरौँ, बरु चुप्प लागेर बसौँ, एउटा कविता बरु रच्नु, म जस्तो एउटा गीत बनाउँ है, त्यो पनि भन्न चाहन्छु।
धेरै गफ गर्छौँ क्या, मुख चालेको चालेकै देख्छु म, एकछिन चुप लागेर यहाँ फेरि अब सुरु भइहाल्यो है, त्यसको पनि अर्थ छैन होइन। गर्यो छैन। त्यसले गर्दाखेरि यहाँहरू सबैलाई म भन्न चाहन्छु, हरेक बोलीमा सन्देश र त्यो सन्देशमा हाम्रो देश हुनु जरुरी छ। नत्र नबोल्नु, भात खाएको त्यो बोल्दा पनि एनर्जी लस हुन्छ क्या, भात खाएको खर्च भइरहेको हुन्छ त्यहाँ होइन। चुप लागेर बस्दै बरु भोक लाग्दैन भरे। एक घन्टा बोलेको बोलेको गर्नु त, यहाँ यो म अहिले बोलेको त भोक लाग्न आँट्यो, अनि अहिले खाजा सक्थ्यो अब हो, तर अहिले त काम लाग्ने नै बोलेको छु होला सायद होइन। त्यसले गर्दा धेरै नबोलौँ पनि होइन, चाँदो मात्रै बोलौँ, यो पनि छ चिज। र यहाँहरू सबैजनालाई विशेष गरी लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा हामी जुट्नुपर्छ। प्रत्येक चोकबाट, प्रत्येक टोलबाट, प्रत्येक परिवारबाट हामीले एउटा प्रतिबद्धताका साथ, एउटा कमिटमेन्टका साथ अगाडि आउनुपर्छ। म लागु औषध खाँदिनँ, म लागु औषध खुवाउँदिनँ, बेचबिखन गर्दिनँ, बेच्न दिन्न भनेर। तर के गर्ने, 100 केजी सुन तस्करी भइ हिँड्ने देशमा होइन, एयरपोर्टबाट त आउँछ होला नि होइन र? चोर फटाहरू माथि बसेका छन् भन्दा अर्को मुद्दा आउँछ कि बा, चोर फटाहरू नै बसेका छन्, कहाँबाट चाहिँ आउँछ त त्यो ब्राउन सुगर भन्ने त? यहाँ त धरानमा त छैन, नेपालमा त छैन होला त्यो ब्राउन सुगर, कोही के कोकेन अरे के अरे होइन, कहाँबाट आउँथ्यो? त्यही एयरपोर्टबाट आउँछ होला। चोर फटाहरू बसेका छन्। त्यस्ता मान्छेहरूलाई पनि अब हामीले बहिष्कार गर्नुपर्छ, बिस्तारै बिस्तारै, छिटो होइन, बिस्तारै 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 बिस्तारै। छक्क पर्छ। 100 केजीको ढुङ्गा बोकेको छैन हामीले यार, सुन बोकेर ल्याएछ, छक्क पर्छ। सकिन्छ त 100 केजीको ढुङ्गा बोक्नु? सकिन्छ? यो बरु यो खोल्छ खोलामा हामीले त्यत्रो ढुङ्गा बोकिन मलाई, त्योभन्दा धेरै सुन ओसारिरहेको छ। त्यहाँ पनि यसो चाहिँ नि मिलेर हाते पास त गरेको होइन होला, के गर्छ को त, कसो श्रमदान हो त्यो? छक्क, किन ढुङ्गा बोक्न आउँदैन भनेको त सुन बोक्नमै अब व्यस्त रहेछ, अनि पो आउँदैन रहेछ त होइन। बोलाएको हो नि मैले, बोलाउनु त आउनु है, यसो ढुङ्गासँग बोकौँ भनेको त कहाँ अनि त्यो सुन बोक्दो रहेछ, लगाउँछ पनि बोक्छन् होला नि, के थाहा होइन। त्यसै त आउँदैन यहाँ त, आकाशबाट झरेर खाएको त होइन होला। देशका ठेक्का लिएर हिँड्ने ठुला नेता बनाउँदाहरूलाई पनि हामी भन्न चाहन्छौँ है, सार्वभौम धराने जनताको आवाज हो यो, हर्क साम्पाङको एक्लो आवाज होइन। खबरदार खबरदार, धरानमा यहाँहरूलाई मैले भनिहालेँ, म अत्यन्त छुच्चा मान्छे हो, जसले चाहिँ म घमण्डमा लास्टै घमण्डी मान्छे हो, छुच्चामा नम्बर 1। धरानभित्र 1 रुपियाँ घुस कुनै कर्मचारीले माग्यो यहाँ त्यहाँ भन्यो भने मेरोमा आउनु, लात्ताले त्यसलाई निकालिनछ भने हर्क साम्पाङ होइन मेरो नाम, तर प्रमाण लिएर आउनु। त्यस्तो हुनुपर्छ शासन। लात्ताले लिएर दिएर सडकमा तान्नु लाउँछु म है, पब्लिकलाई बोलाएर। खबरदार, देशमा चाहिँ त्यत्रो त्यत्रो ठुल्ठुलो मान्छेहरू भएको ठाउँमा चाहिँ त्यस्तो केयरलेस फटाहरू। अब के भन्ने, धेरै धेरै नभनौँ, यति भन्न चाहन्छु। र अब यो डेङ्गुको बारेमा हाम्रो उमेशजीले केही भन्नुहुन्छ है, र छोटो छोटै भन्नुहुन्छ र काममा चाहिँ हामी लाग्छौँ अब एकछिनमा, डेङ्गु कसरी मार्ने रहेछ भनेर। धन्यवाद।